यस्तो जङ्गल जङ्गलबाट जाँदैछौँ। मसँग चाहिँ यता अङ्कल पनि हुनुहुन्छ। अङ्कल, आज हाम्रो बास कहाँ हुन्छ?
हाम्रो बास आज भनेको हिलेटारमा बास बसे हुन्छ।
हिलेटारमा। हाम्रो यात्राको पहिलो हिमाल देखियो। यो जति पनि देखिएको छ नि, त्यो चाहिँ सब चट्याङले हानेको। सब गाइज, के छ त हालखबर? फेरि पनि आइसकेँ म तपाईँहरूको सामु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ दोस्रो दिनको सुरुवात। हामी चाहिँ बिहान 5 बजीतिर यहाँ बासस्थानबाट हिँडिसकेको छौँ। दुई तिनजना दाइहरू अगाडि जानु भइसक्यो, बाँकी दाइहरू पछाडि हुनुहुन्छ। अनि अहिले चाहिँ म यहाँदेखि हिँड्दैछु। अहिलेको मौसम चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ हामी, मलाई ठाउँको नाम चाहिँ थाहा भएन, तर फोटो हालिदिन्छु। यो ठाउँमा बास बस्नेवाला छौँ। अनि मेनसाम थाप देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब चाहिँ म बाटो बाटोमा देखाउनेवाला छु। आजको दिनको सुरुवात भइसक्यो। ल, अहिलेलाई यति नै, बाई बाई।
हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अनि हामी चाहिँ 12 जना छौँ। अनि अहिले चाहिँ गुफाको मौसम कस्तो छ भन्दाखेरि हल्का हुस्से लागेर उज्यालो हुनु लागे जस्तो छ। यहाँबाट चाहिँ अब हाम्रो बाटो छुट्टिनेवाला छ।
बाटो चाहिँ यस्तो जङ्गल जङ्गलबाट जाँदैछौँ। मसँग चाहिँ यता अङ्कल पनि हुनुहुन्छ। अङ्कल, आज हाम्रो बास कहाँ हुन्छ?
हाम्रो बास आज भनेको हिलेटारमा बास बसे हुन्छ।
हिलेटारमा।
र यात्रा हाम्रो एकदम एकदम लामो छ।
हामी कहिले चाहिँ पुग्छौँ त उता?
हामी यात्रा सफल गर्नलाई भोलि बेलुका रात साँझ हामी पुग्दैछौँ।
भोलि बेलुकै पुग्छौँ?
पर्सि हाम्रो रेस्ट टाइम हुँदैछ।
ए ल, अहिलेको अवस्था चाहिँ यस्तो छ, पुरै हुस्से लागेर।
जङ्गलको बिच बिचबाट हिँडिरहेको छौँ।
घाम लागेको छैन, हुस्सेले पुरै पानी पर्ला पर्ला जस्तो भएको छ। पछाडि दाइहरू पनि आउँदै हुनुहुन्छ। ल,
हाम्रो ग्याङ धेरै छ।
12 जनाको टोली छौँ हामी चाहिँ। अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ। यहाँ माथि चाहिँ हामी खाना खानेवाला छौँ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ। आज चाहिँ दोस्रो दिनको बिहान हामी चाहिँ गुफाबाट 5:30 बजी हिँडेको थियौँ भने यहाँ चाहिँ 9 बज्नु लाग्यो यहाँ आइपुग्दा चाहिँ। अनि हुस्से लागेर मौसम चाहिँ केही देखिएको छैन। घरि पानी पर्छ जस्तो हुन्छ, घरि अहिले चाहिँ घाम लाग्छ लाग्छ जस्तो भइरहेछ। ल, अहिले यति नै। अब म एकैचोटि भरे भेट्छु तपाईँहरूलाई। ल, यस्तो दामी मौसम भइरहेछ अहिले चाहिँ, घाम लागिरहेछ। ल गाइज, अब चाहिँ म भरे भेट्छु। हाम्रो यात्राको पहिलो हिमाल देखियो। यो हिमालको नाम चाहिँ के हो थाहा भएन। पहिलो हिमाल देखियो। अनि यहाँबाट अहिले मौसम उग्रिँदाको वातावरण चाहिँ यस्तो दामी छ। त्यहाँ दाइहरू र ल। क्या मजाले खुल्यो मौसम चाहिँ। अनि यता हिँड्दै हुनुहुन्छ अङ्कलहरू दाइहरू सबै। अनि ए कस्तो दामी डाँडा, आहा ल। यो जति पनि देखिएको छ नि, यो चाहिँ सब चट्याङले हानेको भन्ने मान्यता रहेछ। चट्याङले हानेको अरे। अनि यस्तो यो रुखहरू सबै आधी आधी सुकेको छ। अनि यता चौडी याकहरू पुरै चरिरहेछ ए यता। अनि यहाँ चाहिँ पहिलो तल आउँदा चाहिँ भेडा चरेको थियो, चर्दै थियो। अहिले चाहिँ याकहरू चर्दै रहेछ। यस्तो सबै चट्याङले हानेर रुखहरू चाहिँ आधी सुकेर छ। हामी चाहिँ खाना खानु चाहिँ त्यहाँ माथि जानुपर्ने, त्यहाँ माथि चाहिँ यहाँ तल छौँ। ल, अहिले यति नै। अब चाहिँ म माथि माथि गएर भेट्छु। हिँड्दै बनाउनु अलिक अप्ठ्यारो हुँदो रहेछ। ल, अहिले यति नै। हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ दोस्रो दिनको बिहानको खाना खाने ठाउँमा। यहाँ एउटा गोठ जस्तो बनाएको रहेछ। अनि गोठ अर्को खाना खाने गोठ चाहिँ त्यहाँ हो। यहाँ अहिले दाईहरू सबै बसिराख्नु भएको छ, दाई पनि हुनुहुन्छ, सबै बसिराख्नु भएको छ। अनि जाँदा चाहिँ हामी यो बाटो जान्छौँ यताबाट। अहिलेलाई चाहिँ यति नै, अब एकैचोटि भरे भेट्छ त। ल यहाँ चाहिँ यो कुकुर चाहिँ के साह्रो भुकेको क्या, ए भुकेको भुके। अनि अर्को यता छ चाहिँ ए बसिरहेछ कति मजाले। ल यहाँ चाहिँ अब हामी खानासाना खान्छौँ। ल एकदमै चिसो भइरहेछ। याकहरू पनि ऊ पर पर चर्दैछ। हामी चाहिँ खानासाना खाएर फेरि यात्रातिर लाग्न थालिसक्यौँ। यता हिँड्दै हुनुहुन्छ। ल अब यहाँ 12 बजिसक्यो। अब हामी बास बस्ने ठाउँमा पुग्दा चाहिँ 4-5 बज्छ होला। के के हुन्छ म देखाउँदै जान्छु है त। ल अहिले यति नै। अहिले चाहिँ हामी यहाँ माथि आइपुगिसकेको छौँ। अनि आज चाहिँ हामी पर बास बस्ने भनेको पर प्याक भएको छ अरे। अनि यहाँ एउटा घर रहेछ, यही घरमा बास बस्ने भयो। अनि हिजो गुफामा बसिहाल्यौँ, आज यहाँ। अनि भोलि चाहिँ हामी सिधै वहीँ पुग्छौँ। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ माथि छ। अनि अङ्कल यहाँ हुनुहुन्छ। अङ्कल कस्तो भयो त यात्रा?
यात्रा रमाइलो भयो, पानी परेको छैन होइन, अब एकछिन पानी पर्यो। यात्रा आउनका लागि सहज छ, अब अझै एक दिन हिँड्न बाँकी छ। धन्यवाद।
अब म माथि गएर देखाउँछु है त अरू दाइहरूलाई। हाम्रो सुताइ चाहिँ आज यहाँ छ, सबै दाइहरू बसिराख्नु भएको छ। मजै भइरहेछ अहिलेसम्म चाहिँ। ल रातिको 7 बज्नु लागिसक्यो। 7 बज्नु लाग्दाको मौसम अच्छी हिलोमा क्याच्चै खुट्टा उयो भयो यार। के भन्दै थिएँ, रातिको 7 बज्नु लागिसकेको छ, 6:50 भइसक्यो। अनि अहिलेको मौसम चाहिँ यस्तो बब्बाल छ, यताबाट यस्तो दामी है, यताबाट यस्तो दामी। हामी चाहिँ भोलि त्यही बाटो हुँदै हुँदै यता हुँदै हुँदै जान्छौँ। खास गरी जानुपर्ने चाहिँ त्यो डाँडा पनि कट्छौँ होला हामी जहाँसम्म लाग्यो मलाई। ल अब आजलाई यति नै, सेकेन्ड डेको भिडियो यतिमै सकाउन आँटेको छु मैले चाहिँ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भोलि अर्को नयाँ भिडियो लिएर आउने नै वाला छु। अहिलेलाई यति नै, बाई बाई गाइज।